हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको अवसरमा यो गोर्खाबाट तपाईँहरू देख्नुहुन्छ यो झाँकी। यो गोर्खामा सम्भवतः निकै ठुलो विशाल र्यालीको अहिले तयारी भइसकेको छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको अहिले टिम देखिराख्नु भएको छ यहाँहरूले। राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाह बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको यो अवसरमा राष्ट्रिय एकताको लागि यो अभियानको थालनी गोर्खाबाट भएको छ प्रारम्भ। अहिले हामी प्रत्यक्ष छौँ, जोडिया छौँ यो शोभायात्रामा। ब्रह्मकुमारी
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय।
ईश्वरीय विश्वविद्यालय।
केही छ भन्नुपर्ने?
कस्तो लागिरहेछ यात्रा आजको विषयमा,
असाध्यै राम्रो। यो पहिला पनि हुनुपर्थ्यो, नभएकोमा खेद छ र अहिले भएकोमा एकदम खुसी छौँ।
के भन्नुहुन्छ यसलाई? विशेष गरेर यो मूल आयोजक समिति नागरिक समाज
धन्यवाद दिनुपर्छ। अब नागरिक समाज चाहिँ अहिले उर्लदो यो भेल मानिसहरूको देखेर चाहिँ अहिले चाहिँ यो राजा आओ देश बचाऊ भन्ने जो नाराहरू देखिएको छ त्यसलाई चाहिँ सकारात्मक रूप दिनलाई लागिरहेको जस्तो
सञ्जालको विषयमा, ठकुरी सहयोग सञ्जालको बारेमा हजुरले थोरै भनिदिन्न।
अलिअलि मैले सुनिनँ।
ठकुरी सहयोग सञ्जालको विषयमा
ठिक छ, यो राम्रो छ, हुनुपर्ने कुराहरू हो र देशमा एकता र एउटा निर्भयता अमन चयन गर्नको लागि आवश्यकता पनि छ र यो जो पाइले सक्दैन, जसको शक्ति छ उसले गर्नु पनि पर्छ।
हस्, धन्यवाद हजुर, ओम शान्ति। अहिले हामीसँग बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जहिले पनि हुनुहुन्छ, मैले उहाँ सरलाई welcome गरेँ। आजको कार्यक्रमको बारेमा के यसो भनिदिनुहोस्, कस्तो लागिरहेछ?
आजको कार्यक्रमको विषयमा हामी गोर्खालीहरू एक जुन अहिले आज नेपाल भनेर बसिरहनु भएको छ, पृथ्वीनारायण शाहले साना साना राज्यहरूलाई जितेर टुक्रा मुक्रा गर्यो, त्यही राजाको आज सबले लोभ गर्दै गए। देशको लागि कसरी झगडा हुन्छ भनेर हामी सबै एक भएर पृथ्वी जयन्ती मनाउन अघि बढिरहेका छौँ र यसै गरी सधैँ मनाइरहनु पाउनुमा हाम्रो ठुलो गौरव र भाग्यमानी हुने ठान्दछौँ।
जय राष्ट्रिय एकता।
जय राष्ट्रिय एकता।
उत्पीडित महिला उत्थान समूहको अहिले देखिरहेको छ झाँकी, हजुरलाई स्वागत छ। फेरि पनि हामी जोडिन खोज्दैछौँ नेटवर्क प्रब्लमले गर्दा। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2075 को यो ठकुरी सहयोग सञ्जालले संयोजन गरेको कार्यक्रममा अहिले देखिराखेको छ। अहिले हाम्रो ठकुरी सहयोग सञ्जालको ब्यानरमा हाम्रो राजा महारानीहरू, रिता महारानी होसिन्छ, कवयित्री, सम्पूर्णलाई स्वागत छ। महारानी निरञ्जना महारानी हेरिराख्नु भएको छ। ल लाइभमा छौँ है, हामी लाइभमा छौँ। दर्शन राजा, दर्शन हजुर, प्रत्यक्ष प्रसारणमा छौँ, हामी लाइभमा छौँ। कसैको एन्सेल के गोर्खामा प्रत्यक्ष प्रसारणमा केही अलिकति प्राविधिक कठिनाइ आइरहेछ। यो ठकुरी सहयोग सञ्जाल काठमाडौँबाट यता छौँ हामी महाराज। हामीसँग निर्देशक हाम्रो सुब्रत दाई होइसिन्छ। ल
यसले गर्दा देशमा राष्ट्रको जुन भावना छ, एकता हुनुपर्छ भन्ने जुन पृथ्वीनारायण शाहको सन्देश थियो, त्यो सन्देशलाई बोकेर हिँडेका छौँ र देशमा एकता कायम हुनुपर्छ। अनेक।
फेरि नारा नलगाउँ, सभ्य है, सभ्य भव्य नारा नलगाउँ है। दर्शन है दर्शन, विशाल नेपाल राष्ट्रिय एकताको निम्ति हजुर यो एकता अभियान। धन्यवाद आमा, एकता अभियान हस्, धन्यवाद आमा। यो खिरेपानी महिला समूह, यो विशाल र्याली सम्भवतः गोर्खामा पहिलो पटक भएको हुनुपर्छ। अब देशमा एकता बिना विकास असम्भव छ भन्ने कुराको यो ठुलो गतिलो प्रमाण पनि हो। सबैलाई अहिले राष्ट्रिय एकता चाहिरहेको छ।
कस्तो लागिरहेछ केही अनुभूति आज राष्ट्रिय एकताको दिवसको विषयमा?
राम्रो भएको छ।
राम्रो भएको छ। केही म्यासेज हजुरको तर्फबाट राष्ट्रवादी जनताहरूलाई, नेपालीहरूलाई?
यो म्यासेजले राष्ट्रव्यापी रूपमा चाहिँ यसले राष्ट्रिय एकता अब चाहिँ अपरिहार्य छ र अबको दिनहरू पनि यसरी नै एकता भएर एकता कायम हुँदै राष्ट्रवादी शक्तिहरू एक हुन्छन् भन्ने यसको सन्देश हो।
हस्, धन्यवाद हजुर। मैले हजुरलाई welcome गरेँ।
हस् हजुर,
कस्तो लागिरहेछ आज विशेष र्यालीको विषयमा र एकताको सन्देश हजुरको तर्फबाट?
हजुर हजुर, हस् हस् हजुर।
केही खबर मेसेज दिन चाहनुहुन्छ हामीलाई राष्ट्रिय एकता दिवसको विषयमा?
विषयमा अब म अध्यक्षलाई लाउँदा अध्यक्ष हुनुहुन्छ नि त, म उपाध्यक्ष, अध्यक्ष।
हजुर, हस्, धन्यवाद हजुर। यो राष्ट्रिय एकता दिवसको मा हामी प्रत्यक्षमा जोडिएका छौँ। विभिन्न समूहहरूको अहिले यहाँ उपस्थिति रहेको छ।
पत्रकारज्यू, एउटा सन्देश म दिन्छु।
हजुर प्लिज।
मेरो नाम पूर्णबहादुर गान्धारी, म राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यत्रो चाहिँ हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीमा र राष्ट्रिय एकता दिवसमा यो सरकारले बिदा नदिएको हुनाले हामी घोर भर्सना गर्दछौँ र हामी अब आइन्दादेखि चाहिँ हामी बिदा यो पृथ्वी जयन्तीमा बिदा दिन चाहिँ हामी जोरदारको माग गर्दछौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
यो जनताको आक्रोश हिन्दू धर्म जागरण भजन समूहको छ अहिले यो भजन टोली, खैजडी टोली पनि छौँ हामीसँग, देख्नुहुन्छ। बुबा, म एकछिन जोडिए हजुरसँग, राष्ट्रिय एकताको लागि हजुरको के सन्देश छ आजको दिन? राष्ट्रिय एकता दिवस किन अपरिहार्य छ, केही सुझाव?
यो हामीमा यो जम्मै छुटपुट भइरहेको छ। यो सबै सँगैलाई चाहिने राष्ट्रिय एकतालाई हामीले सम्झनै पर्छ, गर्नै पर्छ।
हस्, धन्यवाद हजुर।
ल म चाहिँ भन्नु, खास गरेर राजा पृथ्वीनारायण शाहले चाहिँ उहाँको नेतृत्वमा त्यो 22-24 राजाहरूलाई चाहिँ पराजित गर्दै एकीकरण गर्नुभएको है।
हजुर,
र यो एकदम यो गोर्खाको यो भूमि एकदमै साहसी
यो सम्भवतः पहिलो पटक होला यतिको कार्यक्रम गोर्खामा।
होइन होइन
पहिला पहिला।
राप्रापाले सधैँ
हस् हस्, धन्यवाद हजुर, धन्यवाद
गरिराखेका छौँ।
मेरो एउटा कुरो सुन्नु,
हो,
हजुर।
म मेरो उमेर अहिले 87 वर्ष भयो। यो पृथ्वीनारायण सरले माओवादीले फाल्दा सृष्टि गरेर चाहिँ रकम उठाएर हिँड्ने मान्छे भनेको हुमसिंह पोखरेल र म एकजना विष्णु पोखरेल। अनि हामीले माओवादी लहर त नि मनाउन छोडेन, तर अहिले रमाइलो खुसी लाग्यो। म वृद्ध हुँदा नि मलाई खुसी लाग्यो।
हस्, धन्यवाद बुवा। साना केटाकेटीदेखि लिएर वृद्धसम्म यो राष्ट्रिय एकता दिवसमा सहभागी हुनुहुन्छ। यहाँ हामीले जातीय सद्भाव र धार्मिक सद्भाव कायम गर्नका लागि यो किसिमको कार्यक्रमको संयोजन गरेका छौँ। साँच्चैमा यो कार्यक्रम संयोजन गर्न पाउँदा हामी खुसी छौँ। राष्ट्रपिता श्रीपाद पृथ्वीनारायण शाहको जन्मोत्सव र राष्ट्रिय एकता दिवसको सन्दर्भमा यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ। नयन राजा अहिले हामीसँग जोडिराखेको छ, केही बोल्छिन्छ?
अब यो पृथ्वीनारायण शाहको यो जुन जन्मोत्सव हामीले पहिला पनि काठमाडौँमा मनाइ नै रहेको हो, तर यसपालि चाहिँ हामी गोर्खामा आएका छौँ। यहाँ गोर्खावासीले पनि हामीलाई धेरै नै सम्मान दिएर हामीलाई साथ दिइबक्सेको छ। त्यसको लागि उहाँहरूलाई एकचोटि दर्शक।
हस्, धन्यवाद। मसँग अहिले ठकुरी सहयोग सञ्जालका उपाध्यक्ष राजा अभिषेक राजा हैसिन छ। राजा, स्वागत छ।
दर्शक, हाल हामी अहिले गोर्खाको बजारमा सर्वप्रथम हामी र्याली ठकुरी सहयोग सञ्जालको संयोजकत्वमा निकालिसकेका छौँ। यसमा हाम्रो 20वटा जति सङ्घ संस्था, राजनैतिक पार्टीहरूको समावेश भएको छ र झाँकीहरूसहित रमाइलो गर्दै पृथ्वी जयन्ती मनाइरहेका छौँ। अहिले राष्ट्रिय एकताको आवश्यकता सबैलाई महसुस भएको हुनाले र यो सम्भव पनि छ र हामीले देखिरहेको भिड आँखाले देख्न नसकिन्छ। ठकुरी सहयोग सञ्जाललाई धन्यवाद। भोलिको दिनमा पनि गोर्खामा यस्तो युनिटी भइरहोस् र सञ्जालले यसको निम्ति सदैव पहल गर्नेछ। धन्यवाद।
यो माहौल निकै नै यो जनसागर उर्लदो छ। सबैलाई अहिले राष्ट्रिय एकता अपरिहार्य छ भन्ने कुरो त्यो भान भइसकेको छ। एकता बिना विकास असम्भव छ भन्ने कुराको पनि यो पुष्टि हुन्छ। देखिराख्नु भएको छ यहाँनिर अहिले हजुरले। विशेष गरेर ठकुरी सहयोग सञ्जालको आयोजनामा यो कार्यक्रम भएको छ। यो नागरिक समाज मूल समारोह समितिको आयोजनामा र संयोजन गर्ने जिम्मा जुन ठकुरी सहयोग सञ्जालले प्राप्त गरेको थियो, यो हाम्रो लागि निकै अवसरको समय र सँगसँगै यो चुनौतीपूर्ण पनि थियो। काठमाडौँदेखि टाढा गोर्खामा आएर कार्यक्रम संयोजन गर्नको लागि यद्यपि कार्यक्रम पूर्ण रूपमा सफल भएको छ। यो गोर्खाबाट राष्ट्रिय एकताको निम्ति, नेपालको विकास र समृद्धिको निम्ति राष्ट्रिय एकता अपरिहार्य छ भन्ने कुराको यो जानकारी दिँदैछौँ हामी। यो बेलामा अहिले मसँग हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो उमाकान्त बगाले।
अनि आज राष्ट्रिय एकताको दिवसको दिन के सन्देश दिन चाहनुहुन्छ?
म चाहन्छु यो देश शान्ति होस्, यो परम्परामा यो पृथ्वी जयन्तीलाई प्राय गरेर मानुन्।
हस्, धन्यवाद। हामीसँग सानो नानी हुनुहुन्छ, हजुरको शुभ नाम? नाम के? सञ्जिता। हजुर मगर कम्युनिटीबाट हुनुहुन्छ? मगर कम्युनिटीबाट हुनुहुन्छ? हजुर, मनोकामना। हस्, धन्यवाद। नमस्ते हजुर। गुरुङ कम्युनिटीको भाइहरू म देख्दैछु, राष्ट्रिय मगर मगर मगर, ओके, हजुरलाई स्वागत छ है। यो मगर कम्युनिटीको झाँकी। यो पृथ्वीनारायण शाहको राष्ट्रिय जन्मदिन र राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको 297 जन्मदिन उत्सव हामी मनाइरहेका छौँ यहाँनिर। उहाँलाई यो कालिका सांस्कृतिक कला केन्द्र जो आजको कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि उहाँहरूले गर्दै हुनुहुन्छ। धेरै समयपछि गोर्खामा यो राष्ट्रिय एकता दिवस र बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्मोत्सव यति हर्षोल्लासपूर्वक मनाइँदैछ। सायद हुन सक्छ अब सबैलाई भान भइसकेको छ, एकता बिना विकास असम्भव छ। यो कुराको पुष्टि पनि यो झाँकीले देखिरहेको छ, र्यालीले पनि। सम्पूर्ण राजा महारानीहरूप्रति फेरि हामी दर्शन टक्राउँछौँ। राष्ट्रिय एकता दिवसको दिन जुन हजुरको यस्तो उपस्थिति छ, हजुरको शुभ नाम?
मेरो नाम ईश्वर श्रेष्ठ हो। मेरो घर पहिला बुङकोट, हाल म यहीँ हरमटारी सानो व्यापार गरेर बस्छु। आज यो हामी जिल्ला भजन समूह भनेर एउटा गठन गरेका थियौँ। साथै हाम्रो मैलुङ बुङकोट मैलुङ वार्ड नम्बर 9 देखि हाम्रो शिवशक्ति भजन समूह उहाँहरू आउनुभएको छ। उहाँहरू चाहिँ आजदेखि होइन, योभन्दा कयौँ सालदेखिको उहाँहरूको यो कला हो, यसलाई बिर्सन नसक्ने अवस्थामा छ। उहाँहरू कुनै योभन्दा पनि अरू अरू ठाउँमा गए पनि फर्स्ट सेकेन्डको यस्तो पुरस्कारहरू राशि लिइराख्नु भएको छ र उहाँहरू सधैँ यस्तो रमाइलोको लागि सधैँ अग्रसर हुनुहुन्छ। फेरि पनि यो पृथ्वी जयन्ती हिजो लोप भएर गएको अवस्था थियो, आज सबको चेतना उठेर हामीहरू एकजुट भएर मनाउन गइरहेका छौँ। त्यसरी नै हाम्रो सन्ततिलाई फेरि पनि सम्झिरहने बाचा गर्दै यस्तै रमाइलो हुँदै जाओस् भनेर म अपेक्षा गर्दछु।
हस्, धन्यवाद। यो भजन टोली यहाँ हनुमानलाई देख्छौँ हामी, जसले हिन्दू धर्मलाई संरक्षण गरेको छ। यो हनुमान नृत्य भन्छ यसलाई चाहिँ, हनुमान नृत्य भन्छ। यो मौलिक परम्परामा आधारित हनुमान नृत्य, हनुमान नृत्य होइन, हनुमान नृत्य भन्छौँ। र हनुमान भएर रमाइलो नृत्य पनि गर्ने गर्दछन् हनुमान नृत्यमा। अहिले प्रत्यक्ष प्रसारणमा छौँ ठकुरी सहयोग सञ्जालको संयोजनमा भएको यो कार्यक्रम राष्ट्रिय एकता दिवस साथै बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म उत्सव गोर्खामा भव्य रूपमा मनाइँदैछ। अहिले सहभागिता एकदमै राम्रो छ।
धेरैबाट कमेन्टहरू आइरहेको छ, जय नेपाल, जय नरेश, जय नेपाल। हाम्रो तर्फबाट पनि यो त बवाल हो। धन्यवाद जनक खाँडजी, राजा हजुरलाई धन्यवाद छ। 297औं जन्म जयन्ती हर्षोल्लासपूर्वक मनाइँदैछ अहिले। हजुरलाई स्वागत छ है। यो कार्यक्रमको विषयमा हजुरको शुभ नाम, हजुरको यो कार्यक्रमको विषयमा के यसो जानकारी गराइदिनुहुन्छ कि?
शम्भु अर्याल। कृष्ण शाहको जन्मजयन्ती हामीले अब यो एकैचोटि मनाउँदै आएका थियौँ र अब यसलाई कन्टिन्यू निरन्तरता रूपमा मनाउनुपर्छ भन्नेकोमा अहिले नागरिक समाजले यसपालि चाहिँ यो भव्य कार्यक्रम गरेको हुनाले हामी एकदम हर्षित छौँ, खुसी छौँ र आगामी दिनमा पनि यस्तै अझ यसको सङ्ख्या बढ्दै जाओस् भन्ने हामी अपेक्षा गर्छौँ।
हस्, धन्यवाद। अहिले म ठकुरी सहयोग सञ्जालको हाम्रो सल्लाहकार दाजी किरण शाह मसँग जोड्न चाहन्छु। दाजी स्वागत छ हजुरलाई।
दर्शक नमस्ते, सबै हाम्रो लाइभ प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएकोहरूमा हामी धेरै खुसी छौँ, हर्षित छौँ। हाम्रा पुर्खा भटमाधव नारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा सबै जात जातिबाट सबैको सहयोगले आज हामीले गोर्खाबाटै कार्यक्रम सुरु गरेका छौँ। जसलाई गोर्खावासीहरूलाई धन्यवाद दिन चाहन्छौँ, जसले पृथ्वीनारायण शाहको भावनालाई मर्मर विदेशलाई बुझिदिनु भएको छ। अबका दिनमा गोर्खाबाट सुरु भएको यो नेपालभरि सुरु हुनेछ, किनकि अबका पृथ्वीनारायण शाह भनेका कुनै जातका, कुनै विशेषका, कुनै धर्मका हुनुहुन्न। उहाँ चाहिँ के हो भने सबैको साझा हुन्। र पृथ्वीनारायण शाहलाई चाहिँ सरकारले जुन सम्मान गर्नुपर्थ्यो त्यो सम्मान गर्न सकेको छैन। त्यसका आफ्ना विभिन्न कारणहरू होला। तैपनि हामीले हाम्रा सन्तति पुर्खाहरूको वीर गोर्खालीहरूको जन्मभूमिमा आएर हामीले चाहिँ उहाँलाई सम्मान गर्ने प्रयत्न गरेका छौँ। यो सम्मानले देशको सम्मान छ, देशको सम्मान भनेको आफ्नो सम्मान हुनु हो। र धन्यवाद।
हस्, धन्यवाद दाजी। उहाँ हाम्रो ठकुरी सहयोग सञ्जालको सल्लाहकार दाजी किरण शाह होइसिन्छ। अहिले फेरि म प्रत्यक्ष प्रसारण फेरि म जोड्न चाहेँ। अहिले हामी लगभग यो निकै लामो देखिरहेको छ हजुरले, निकै लामो छन् यो र्याली, छुट्टै रौनक छ। सायद यसलाई भन्छ एकता, एकता नै बल। यो सम्भवतः राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती जसरी मनाइँदैछ गोर्खामा, यसले एउटा सन्देश दिनेछ यसलाई राष्ट्रव्यापी रूपमै। मैले हजुरलाई जोड्न चाहेँ। दर्शन हजुर, यो कार्यक्रमको विषयमा चाहिँ हजुरलाई कस्तो लागिरहेछ, अनुभव सेयर गरिदिनु न।
मलाई धेरै खुसी लागेको छ होइन। यो पहिले सुरुवातदेखि नै हामीले यो राष्ट्रिय एकता दिवस मनाउँदै आइरहेका छौँ। बिचमा चाहिँ अलिकति केही के के ताल नमिलेर सरकारकै तालमेलबाट चाहिँ यो ओझेलमा परेको थियो। तर यो ओझेलमा पर्नु नै समग्र नेपालीको ओझेलमा पर्नु हो। आज पृथ्वीनारायण शाहको सिद्धान्त अथवा उहाँको योगदानले गर्दाखेरिमा विश्वमा गोर्खाली प्लस नेपाली भन्ने चिनिएको हो। आज पृथ्वीनारायण शाहलाई हामीले अवहेलना गर्नु नै नेपाल र तमाम नेपालीको अस्तित्व मेटिनु हो। यो एकता दिवस चाहिँ हामीले मनाउनुपर्छ र सरकारसँग यो बिदाको लागि हामीले पटक पटक चाहिँ घचघचाइराख्दा पनि हामीलाई चाहिँ अनास्था गरेको कारणबाट यो बिदा एकता दिवस बिदा हुनुपर्छ, दिनुपर्छ। किनभने राष्ट्रनायक हुन्, जहाँ कि टुक्रिएका राजालाई एकीकरण, राजा रजौटा एकीकरण गरेर आज एउटा विशाल नेपाल पार्नु हो। उहाँको लागि चाहिँ हामी सदादिन हृदयमा नै स्मरण गरेर राख्छौँ र यो मनाउनुपर्छ। मेरो भावना हो, सरकारले पनि एकदम बिदा दिनुपर्छ भन्ने कुरो मेरो भनाइ यही नै गर्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुर। दर्शन हजुर, उहाँ हुनुहुन्थ्यो यहाँ सामाजिक अभियन्ता पनि, उहाँ पार्टी दलसँग पनि आबद्ध हुनुहुन्छ। तर उहाँले आज विशेष गरेर हाम्रो आग्रहलाई, आजको दिन पार्टीको झन्डा नबोक्ने भन्ने आग्रहलाई उहाँले पुरा गर्नुभएको छ, त्यो बाचा पुरा गर्नुभएको छ उहाँहरूलाई हाम्रो धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।
मैले हजुरलाई जोडेँ, हजुरको शुभ नाम?
पुष्प श्रेष्ठ।
अनि अहिले कुन ठाउँबाट हजुर?
समूहको नाम र अध्यक्षता
हामी पार्टीचौरबाट आउँदैछौँ र्यालीमा आज।
पाटीचौरबाट। राष्ट्रिय एकता दिवसको विषयमा र पृथ्वीनारायण शाहको जन्मोत्सव जन्मदिनको विषयमा केही जानकारी केही भन्न चाहनुहुन्छ?
अब पृथ्वीनारायण शाहलाई त हाम्रो गोर्खालीले सबैले चिनेको आफ्नै हाम्रो पुर्खै हो। उहाँलाई त नचिनेको कोही पनि छैन। उहाँ एकदम महान हुनुहुन्छ। जस्तो अब उहाँको युद्ध अब कति अब हाम्रो चौबिसी राज्यहरूलाई एक पारेर लडाइँमा एक गरेर एक समान गर्नुभयो।
उहाँलाई सबैले मान्नुपर्छ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद हजुर। हजुरले प्रत्यक्ष प्रसारण अहिले हेर्दै होइसिन्छ ठकुरी सहयोग सञ्जालको अफिसियल पेजबाट। ठकुरी सहयोग सञ्जालको संयोजनमा यो 297औँ जन्म जयन्ती र राष्ट्रिय एकता दिवस मनाउँदैछौँ आज। यसमा म जोड्न चाहन्छु केही अभियन्ताहरूलाई पनि सञ्जालका। मेरो अनुरोध यहाँहरूलाई धेरैभन्दा धेरै कहाँ यो राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको जन्मोत्सव जुन मनाइरहेका छौँ यसलाई गरिदिनको लागि पनि म आग्रह गर्दछु।
यता नि लिउन राजा।
हजुरलाई हजुरको शुभ नाम? ब्युटिसियन एसोसिएसनको तर्फबाट हुनुहुन्छ। आज राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाह बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउँदैछौँ। राष्ट्रिय एकता डेभलपमेन्टको लागि एकता चाहिन्छ भन्ने कुरा पनि हजुर केही उहाँहरू ब्युटिसियन एसोसिएसनको तर्फबाट हुनुहुन्छ, सौन्दर्य कला व्यवसायी सङ्घ।
त्यस्तै त्यस्तै
यो प्राविधिक कारणले गर्दाखेरि हामी फेरि जोडिन सकेनौँ। विक्रम महत अहिले हामीसँग हुनुहुन्छ, भेरी गुड, धन्यवाद विक्रमजी। राजन रिमाल गोर्खा, जय गोर्खा। तुलाराम थापा राष्ट्रिय एकता दिवस जिन्दाबाद, हाम्रो तर्फबाट जिन्दाबाद। Nareshan one nation one citizen, thank you so much. Ratan Shahi होइसिन्छ हामीसँग जोड्नको लागि। कृष्ण हमाल ठकुरी राष्ट्रिय एकता दिवसको शुभकामना, हाम्रो तर्फबाट पनि हजुरलाई शुभकामना। राजन मल्ल जय पृथ्वी नारायण राष्ट्र एकता दिवस, राष्ट्रिय एकता दिवसको हामीलाई पनि हजुरलाई पनि शुभकामना। जितेन्द्र बस्नेत पृथ्वीनारायण शाह जय नेपाल, जय नेपाली, जय नेपाल, जय नेपाली। को लागि राजा दर्शन के छ आजको अनुभव?
दर्शन राजा एकदम राम्रो भइरहेछ राजा। बडा महाराज राज पृथ्वीनारायण शाहको 297औँ जन्म जयन्तीको अवसरमा हामी ठकुरी लगायत सबै भाषा भाषी जात जातिहरू सबै आएका छौँ र यस कार्यक्रम साथ।
दर्शन हजुर। महारानी केही राष्ट्रिय एकताको दिवसको सन्दर्भ?
हामी यही नै हाम्रो नेपालको गौरव।
मान्द्रे ढुङ्गा बालन समूह, बालन नृत्य पनि हामी आज हेर्न पाउँछौँ। बालन नृत्यको लागि रेडी हुनुहुन्छ उहाँहरू पनि। हेलो नमस्ते।
बाला नृत्य राजा दशरथ, दानव दैत्य, बाला नृत्यको लागि बाला दशरथ राजाको सिपाही अक्कल बहादुर, हामी बालन समूह आज।
गोर्खामा यति मान्छे पहिलोपल्ट भनेको ऊ त्यो रातो स्वेटर लगाएको बाहुनलाई सोध्नु।
यो नेटवर्क गोर्खामा अलिकति नेटवर्क पुवर छ, यसर्थ म यहाँहरूसँग बेला बेलामा डिस्कनेक्ट भइराखेको छु।
अलिकति मात्रै हो ल नेपाली गोर्खाली दाजुभाइहरू अगाडि बढ्नुहोस्, राष्ट्रिय एकता कायम गर्नुहोस्।
निकै लामो र्याली छ यो, सम्भवतः यो लगभग 3-4 हजारको सहभागी हुनुपर्छ। ब्रह्मकुमारी, यसमा ब्रह्मकुमारीजीको शोभायात्रा पनि चलिरहेको छ अहिले। पञ्चे बाजा पनि छ अगाडि। हजुर कुन कम्युनिटीबाट हुनुहुन्छ? गुरुङ कम्युनिटीबाट? मगर कम्युनिटीबाट हुनुहुन्छ। हजुरको शुभ नाम? हजुरको शुभ नाम?
फुपू सिङ्गर किशोर थापा।
हस्, धन्यवाद। नमस्ते दाइ। नमस्ते दाइ। मसँग अहिले सूर्य दाई पनि जोडिनु भयो, तारा पौडेल दाई पनि जोडिनु भएको छ प्रत्यक्षमा। उहाँहरू आजबाट राष्ट्रिय एकता, नेपालको विकास र समृद्धिको निम्ति राष्ट्रिय एकता अभियान आजबाट प्रारम्भ गोर्खाबाट हुँदैछ। दाजु हजुरलाई स्वागत छ गोर्खामा र यो अभियानको लागि पनि हस् धन्यवाद हजुरलाई आइदिनु भएको छ।
Thank you very much. धन्यवाद। हामी तपाईँहरूसँग जोडिएरै अगाडि बढिरहेको छौँ।
हस् धन्यवाद।
प्रत्यक्ष प्रसारणमा छौँ अहिले ठकुरी सहयोग सञ्जालको यो पेजबाट।
हाम्रो दाइलाई गोपाल मोहनलाल दाइ कता? मोहन दाइ, मोहनलाल दाइ के उहाँ हुनुहुन्छ।
म अहिले यस नागरिक समाज आयोजक समितिका अध्यक्ष मोहनलाल दाईलाई म यति लामो यहाँबाट खोजिराखेको छु। दाई अगाडि हुनुहुन्छ, अहिले प्रत्यक्ष प्रसारणमा छु। दाई नमस्ते।
नमस्ते।
अहिले नागरिक मूल समारोह समितिका आयोजकको यो अध्यक्ष हाम्रो मोहनलाल दाई हाम्रो हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा। दाई, आजको कार्यक्रममा उपस्थिति र कार्यक्रमको एउटा म्यासेज भनिदिनुहुन्छ?
होइन, आज जहाँसम्म लाग्छ मेरो अनुभवमा पृथ्वी जयन्ती योभन्दा भव्य योभन्दा अगाडि कहिले पनि भएको महसुस छैन। अहिलेको पृथ्वी जयन्ती यहाँ अब 3000 3500 4000 मान्छेको सहभागी छ। विभिन्न सांस्कृतिक झाँकीहरू छन्, विभिन्न गाउँबाट सबै उल्टेर आएको छ। यसले दिने रौनक गोर्खाको जब पृथ्वीनारायण शाह यहीँबाट जन्मेको अनुभूति अनुसार सबै गोर्खालीहरूले भव्य रूप मनाएको हामीलाई अनुभूति भएको छ।
हस्, धन्यवाद दाई। फेरि म जोडिनेछु अहिले। उहाँ हुनुहुन्थ्यो नागरिक मूल समारोह समिति पृथ्वी जयन्ती मूल समारोह समिति नागरिक समाज गोर्खाका अध्यक्ष मोहनलाल श्रेष्ठ दाजु। विक्रम हमाल, स्वागत छ हजुरलाई। के छ राष्ट्रिय एकता दिवस आजको दिन विशेष हेटौँडाबाट प्रतिनिधित्व गर्दै होइसिन्छ ठकुरी सहयोग सञ्जालको लागि, के छ राष्ट्रिय एकताको दिवसको लागि म्यासेज?
यो राम्रो सन्देश हो जसले हाम्रो पिता नेपाल एकीकरण गर्नलाई खेल्नुभएको भूमिका, उहाँले नखेलिदिएको भए हामी नेपाली हुन्थेन र उहाँले नै गर्दा हामी नेपाली भन्ने एउटा शिर विश्वमा चिनाउन दिनुभएको उहाँले आफ्नो योगदान, यसको लागि हामीले सधैँ गर्नुपर्छ, सधैँ जाग्नुपर्छ, उठिरहनु पर्छ।
हस्, धन्यवाद राजा। म दाजीलाई जोड्न चाहे, हाम्रो ठकुरी सहयोग सञ्जालका अभियन्ता दाजी र सल्लाहकार किरण किशोर सिंह साई दाजी होइसिन्छ। दाजी हजुरलाई स्वागत गरेँ। राष्ट्रिय एकता दिवसको विषयमा केही खबर, केही म्यासेज समस्त सञ्जालको लागि?
सम्पूर्ण हाम्रो ठकुरी सहयोग सञ्जालका राजा महारानीलाई सर्वप्रथम दर्शन कुणेश। आज हामी हाम्रो राष्ट्र निर्माण गर्ने बडा महाराज पृथ्वीनारायण शाहको आज 296औं जन्मोत्सवको उपलक्ष्यमा हामी गोर्खा आइपुगेका छौँ। हामी सम्पूर्ण देशका जनजाति जातिहरूको प्रतिनिधित्व गरेर ठकुरी सहयोग सञ्जाल आज यो उत्सवमा हामी भाग लिन आइपुगेका छौँ। सबैलाई सम्पूर्ण नागरिक समाजलाई आज हाम्रो जुन यो 296औं जन्मोत्सव छ, हामी एकदम खुसियालीका साथ सम्पूर्ण जनता लागेर चाहिँ आज विजय उत्सव मनाइरहेका छौँ।
अमर रहन्।
खुसी लागेको छ।
हस्, धन्यवाद दाजी।
हस्, धन्यवाद दर्शक।
मैले हजुरलाई एकैछिन जोड्न चाहेँ, प्रत्यक्ष प्रसारणमा छौँ। हजुरको शुभ नाम?
होमसिंह बस्नेत। हजुर
बस्नेत सर, हजुरलाई आज राष्ट्रिय एकता दिवसको विशेष कार्यक्रममा यो चाहिँ प्रसारणमा छौँ हामी, केही सन्देश हजुरको तर्फबाट?
होइन, म त पृथ्वीनारायण शाहको सधैँ समर्पित व्यक्ति र 52-53 सालमा पनि एक्लै भने पनि मनाइरहने व्यक्ति र पृथ्वीनारायण शाह नभइदिएको म नेपाली हुन्न थिएँ। मुलुकको निर्माता र भारतमा तपाईँको महात्मा गान्धीलाई मान्छ, अब्राहम लिङ्कनलाई अमेरिकामा मान्छ। मलाई नेपाली बनाउने व्यक्तिलाई सम्मान नदिनु भनेको यो राष्ट्रको अपमान हो। त्यसैलाई मैले मूल्याङ्कन गरेको छु। त्यसैले म पृथ्वीनारायण शाहप्रति समर्पित।
हस्, धन्यवाद दादा।
Thank you.
अब हजुर जोडिसक्यो लाइभमा चल्दैछ।
हजुरलाई भए म
कस्तो लागिरहेछ हजुरलाई आजको?
यो आफैमा एउटा आफ्नै मौलिक चाड हो।
हजुर,
आजको दिन हाम्रो लागि एउटा महत्त्वपूर्ण दिन।
धन्यवाद।
खै दिन्थेँ त। ल, आजको यो विशेष कार्यक्रम ठकुरी सहयोग सञ्जालको पहलमा भइरहेको छ। यहाँ हजारौँ जन समुदायले हामीलाई सहयोग गरिरहनु भएको छ। फेसबुकमा लाइभमा आउनुभएका सबैलाई स्वागत छ। र अब हामी चाहिँ नि अहिले एकजना हाम्रा अङ्कल भन्नुपर्ने प्रहलाद नेउपानेजी फेसबुक लाइभमा आउनुभएको छ। अङ्कल, हजुरलाई यो आजको कार्यक्रमको बारेमा अलिकति भन्दैछ न।
यो पृथ्वी जयन्ती 297 हौ होइन। पृथ्वीनारायण शाहले नै चाहिँ एकीकरण गरेर चाहिँ नि आज हामीले नेपाल भन्ने चाहिँ नि देशमा बस्न पाएका छौँ होइन। त्यही भएर चाहिँ यो चाहिँ नि सबै चाहिँ जनताहरू मिलेर चाहिँ नि यो पृथ्वी जयन्ती भव्य रूपले मनाउनुपर्छ। यो चाहिँ नि राजा आउनुपर्छ।
धन्यवाद। अनि यो पृथ्वी जयन्तीको बिदाको बारेमा पनि
अब सबैको बिदा भयो, यो पृथ्वी जयन्तीको पनि बिदा दिनुपर्छ।
धन्यवाद। हामी अहिले करिब करिब अब हामी कार्यक्रम स्थलतिर लाग्दैछौँ। होइन, अघि नै भइसक्यो। प्रत्यक्ष प्रसारण गोर्खाबाट गरिरहेका छौँ ठकुरी सहयोग सञ्जाल को आयोजनामा। आजको कार्यक्रम चाहिँ भव्य र सभ्य हिसाबले भइरहेको छ। हामीलाई गोर्खावासीले पनि धेरै सहयोग गरिबक्सेको छ। त्यसको लागि ठकुरी सहयोग सञ्जाल धन्यवाद दिन चाहन्छ। Gita Malla Thakuri, thank you live हेरिबसेकोमा महारानी।
हजुर,
हाम्रो एकजना राजा यहाँ झट्ट आइबक्स्यो।
आज हामी चाहिँ गोर्खा जिल्लामा चाहिँ उपस्थित भएका छौँ।
कस्तो अनुभव भएछ राजा?
आज चाहिँ हामी अब यहाँ चाहिँ अब धेरैजनाहरू जनताहरू चाहिँ भेला भएका छन्। यहाँ चाहिँ हामी ठकुरी मात्रै नभएर अन्य जातिहरू पनि जातीय एकता अनि धार्मिक सहिष्णुता सबै एक मुष्ट चाहिँ सबै एकता गरेर लिनुपर्छ भन्ने हिसाबले एकता जुलुसको रूपमा चाहिँ आज पृथ्वी जयन्ती मनाउँदैछन्। आज हामी अहिले चाहिँ अब लाइन व्यवस्थापनदेखि लिएर सबै कुराहरू, गाडी व्यवस्थापन सबैतिर हामी चाहिँ अहिले लागिरहेका छौँ। जे भए पनि आज हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ आज सहभागिता रहेको छ। धन्यवाद है।
Thank you Chandra राजा, हाम्रो ठकुरी सहयोग सञ्जालको अभियन्ता भइबक्सिन्छ राजा। हजुरले केही बोलिबक्सेन?
भनेपछि सोधे जवाफ म दिन तयार छु। हजुर,
हजुर, आजको कार्यक्रम हजुरलाई
आजको कार्यक्रममा अब पृथ्वीनारायण शाहले यो नेपाली टुक्रै टुक्रै राज्यलाई एकीकरण गर्दै आज नेपाल भन्ने राष्ट्र रह्यो।
हिँडी बस्नु
आज नेपालीहरूले त्यही राष्ट्र एउटा राष्ट्रिय त्यत्रो निर्मातालाई बिर्सेर जानु हाम्रो यो लाचारीपन छ। यसलाई कसरी हुन्छ सबैले सम्झेर नेपालको भूभागलाई कुन ठाउँमा राख्ने, नेपाल कहाँसम्म छ, हामी नेपाली किन एक हुन सक्दैनौँ र तिनै राजाले राखिदिएकोलाई आज उहाँकै नाममा हामी यत्रो अभियान आज जन्मजयन्ती मनाउँदैछौँ। त्यसले गर्दा सबै नेपाली दाजुभाइहरूले बुझ्नुपर्ने कुरा छ, छातीमा हात राखेर भन्न सक्नुपर्ने छ, हाम्रो नेपाल आज कहाँ जाँदैछ, हाम्रो के भइरहेछ। त्यसले गर्दा हामी सबै जनता दुःख पाइरहेका छौँ। सबै जनताहरू मिलेर राष्ट्रिय एकताको लागि भव्य सभ्यता बनाउनु र यही नेपाल भन्ने नाम रहोस् र नेपालीहरू हामी ठाडो शिर गरेर जहीँ तहीँ हिँड्न पाऊँ, यही नै हाम्रो चाहिँ एउटा आत्मीयदेखि लाग्यो हुनाले आज यस जन्म जयन्ती राष्ट्रपिता श्रीपाद पृथ्वीनारायण शाहको मनाइरहेका छौँ।
कता कता हजुरको गेटअपले त हामी झुक्क्यौँ, साँच्चीकै पृथ्वीनारायण शाह बडा महाराज धीराज पृथ्वीनारायण शाह नै हो कि भने जस्तो लागेको थियो पहिला चाहिँ।
हजुर हजुर,
धन्यवाद।
यसमा हामी।
अलि।
ठकुरी सहयोग सञ्जालको संयोजकत्वमा गोर्खामा यो कार्यक्रम हामीले गरिरहेका छौँ। हजुरहरूले नजर गरिबक्सेको छ, यसको लागि सबै राजा महारानीहरूलाई धन्यवाद छ। र अब हामी चाहिँ अब कार्यक्रम स्थलतिर जाँदैछौँ। त्यहाँबाट पनि म हजुरहरूलाई प्रत्यक्ष लाइभ प्रसारण हुन्छ। अहिले लाइभमा एकजना बुवा भइबस्नुहुन्छ। हजुरको नाम के बुवा?
है कृष्णबहादुर कुँवर।
हजुरको नाम के? ए, आजको यो कार्यक्रमको बारेमा केही बोलिदिइबक्छ न।
अहिले यो एकता टुक्रेको राज्यलाई एकता बढाउनलाई हाम्रो नेपालको सम्पूर्ण जनता एक भएर हिँड्नु पर्यो है। त्यस कारणले अब यो अहिलेको सरकारले हेला त गरे, यो चाहिँ साह्रै घिन दयनीय वातावरण हाम्रो दुःख लागेको छ यो सरकारपछि।
हजुर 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 हजुर
जातीय विधवाहरू छोडिदिन्छ, यो जुन देश बनाउने एक बनाउने देशलाई चाहिँ उसले हेला गरेको छ, यो चाहिँ हाम्रो दुःख मनाउँछ, यही हो।
हजुर, धन्यवाद बुवा। अब हामी करिब करिब कार्यक्रम स्थलतिर आइपुगेका छौँ।
म्युजियम कार्यक्रम म्युजियम गएर माल्यार्पण गर्छ, कार्यक्रम हुन्छ उता।
हजुर, अब हामी गोर्खा
हाम्रो टिमसम्म गइसक्यो।
म्युजियमतिर लाग्दैछौँ र त्यहाँ चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा हामी माल्यार्पणको कार्यक्रम पनि छ र त्यहाँ अहिलेको आवश्यकता र देशमा चाहिएका कुराहरू पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ भन्ने कुराहरूमा अहिलेको जनमानसको सबैको एउटै बोली छ। र अब चाहिँ हामी कार्यक्रम स्थलतिर जाने तर्खरमा छौँ। हजुर हजुर, नाम के हजुरको?
मेरो ठाकुर प्रसाद लामिछाने।
हजुर, भन्दैछ न के आजको कार्यक्रमको बारेमा?
हजुर हजुर, आजको यो राष्ट्रिय एकता दिवस तथा पृथ्वीनारायण शाहको 197औँ जन्म जयन्तीको अवसरमा
हजुर, 297 हौ।
297औँ जन्म जयन्तीको अवसरमा दुई कुरा राख्ने अवसर दिनुभयो।
हजुर हजुर,
र यसमा चाहिँ हाम्रो देशका चाहिँ जनतालाई चाहिँ यो जानकारी होस् कि राष्ट्रिय एकीकरण पृथ्वीनारायण शाहले जब एकीकरण नगरेको भए हामी नेपाल भनेर सायद नाम पनि रहँदैन थियो होला र हामी नेपाली पनि हुँदैन थियो होला। त्यो अवस्थामा गोर्खा जिल्लामा जन्मिएर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो र विभिन्न 22-24 राज्यहरूलाई एकीकरण गरेर चाहिँ यो अवस्थामा ल्याएर अहिले नेपालले गणतन्त्र लोकतन्त्र भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने अवसर हामीले पाएका छौँ। र यसको पृथ्वीनारायण शाहको यसमा ठुलो then छ। यसको अपनत्व गरेर राज्यले पृथ्वीनारायण शाहको जन्म जयन्तीको उपलक्ष्यमा र यो एकता दिवसको अवसरमा सार्वजनिक बिदा दिनपर्छ र एकता दिवस भव्य रूपमा मनाउनुपर्छ भन्ने मेरो मान्यता छ।
धन्यवाद हजुर। अब यहाँ एकजना हाम्रो राजा भइसिन्छ,
दर्शन हजुर पुणेश।
भन्दैछ कार्यक्रमको बारेमा।
अहिले हामी ठकुरी सहयोग सञ्जालबाट हामी चाहिँ 297 पृथ्वी जयन्ती र
संयोजक हामी हौँ।
तथा त्यसपछि एकता दिवस मनाउन आइरहेछौँ। हामी टुँडिखेलमा जम्मा भएर हाम्रो र्याली त्यसपछि पूर्ण कोण सभामा परिणत हुन जाँदैछ। धन्यवाद।
दिजु हजुरलाई
हामी सर्वप्रथम त दर्शन जय नेपाल हैन।
नाम भन्दैछ न? दर्शन। हजुर हजुर
अनि मेरो नाम बासना ठकुरी। हामी ठकुरी सेवा समाज ठकुरी सहयोग सञ्जालको आयोजनामा गोर्खा यहाँको नागरिक मञ्च हैन दादा, नागरिक मञ्चको सहकार्यतामा गोर्खा दरबारमा चाहिँ नि आज कोण सभाको आयोजना भएको हुनाले 297 पृथ्वी जयन्ती मनाउनको लागि धुमधामका साथ भव्य र सभ्यका साथ र्यालीमा चाहिँ नि सहभागी भएका छौँ।
हजुर हजुर हजुर
संयोजक सहयोग ठकुरी सहयोग सञ्जाललाई धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ अब र्याली चाहिँ उकालो लाग्यौँ र हाम्रो के अरे सङ्ग्रहालय गोर्खा सङ्ग्रहालयमा चाहिँ आज कोण सभा आयोजना हुँदैछ। त्यो उहाँको लागि हामी र्याली मार्फत सबैजना नगर परिक्रमा गर्दै सबै राजा महारानीहरू सम्पूर्ण देशवासीहरू गोर्खावासीहरू चाहिँ सहभागी हुँदैछौँ।
हजुर हजुर हजुर,
धन्यवाद।
धन्यवाद दिजु। ए को आज अब यो ठकुरी सहयोग सञ्जालको संयोजकमा सुरु भइरहेको र्याली, पृथ्वी जयन्तीको र्याली चाहिँ हामी अब माथि सभा कक्षतिर लाग्दैछौँ।
उस्तै हो, यता नि यता नि छ, त फर्काउनु भइहाल्यो नि।
हाम्रो काभ्रे जिल्लाको
टोली।
राजा के अरे यहाँ सहभागी भइसिन्छ, केही भन्दैछ राजा?
हजुर, हामी ठकुरी सहयोग सञ्जाल काभ्रेबाट आजको यो पृथ्वी जयन्ती
हजुर हजुर, त्यहाँ पोस्ट के हजुरको सञ्जालको?
सञ्जालमा जिल्ला सचिव, हजुर काभ्रे जिल्ला सचिव, आज चाहिँ यो पृथ्वी जयन्ती मनाउने क्रममा चाहिँ गोर्खामा हामी जम्मा जम्मी 15-16 जनाको टिम काभ्रेबाट सहभागी छौँ।
हजुर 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 हजुर, धन्यवाद राजा। हामी करिब करिब अब कार्यक्रम स्थलनिर पुग्न आँटिसकेका छौँ। भेला धेरै लामो छ, सहभागिता पनि त्यतिकै उल्लेखनीय छ र आज ठकुरी सहयोग सञ्जाल गोर्खावासीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छ। अब हामी चाहिँ करिब करिब कार्यक्रम स्थलतिर दर्शन सबै राजा महारानीहरूलाई। अब हामी ठ्याक्कै गेटमा आइपुग्न लाग्यौँ। बिचमा त्यतिकै ए आयो आयो एकैछिन यहाँ नेटवर्कको पनि साह्रै ठुलो समस्या रहेछ। फेरि म जोड्डी सबै राजा महारानीहरूमा म नयन हमाल, ठकुरी सहयोग सञ्जाल सल्लाहकार दर्शन गरेँ र मैले फेरि हजुरहरूलाई जोडेँ। आज यहाँ झाँकी सहितको र्याली हामीले आयोजना गरेका छौँ। अनिल ठकुरी, thank you राजा, हजुरले नजर गरी बक्सेकोमा। हजुरको नाम के?
मेरो कुलबहादुर बस्नेत हजुर।
ए यहाँ एकजना बस्नेत काजीलाई हामीले भेट्यौँ। चार काजी मध्येका बस्नेत काजी पनि एक हुन्। केही
अब आजको कार्यक्रमको बारेमा